नाकाबन्दी र मधेस बन्द लम्बिँदै जाँदा आम सर्वसाधारणको दैनिकी नै कष्टकर बन्दै गएको छ। जति पीडा सर्वसाधारणले इन्धन नपाएर पाएका छन्, त्योभन्दा कैयौँ गुणा बढी पीडा त कालोबजारी र महँगीले थपेको छ। चरम अभाव र अनियन्त्रित बजार भाउ हुँदा समेत सरकारले सहज रूपमा इन्धन लगायत अत्यावश्यक वस्तु उपलब्ध गराउन त परै जाओस्, कालोबजारी र महँगीलाई समेत काबुमा राख्न सकेको छैन। अभाव र सकस थपिँदै गएपछि चौतर्फी सरकार र कालोबजारीको विरोध हुन थालेको छ। अति भएपछि केही दिन यता विद्यार्थी संगठनहरूले इन्धन, खाद्यान्न लगायत अन्य अत्यावश्यक सामग्रीमा भइरहेको कालोबजारी र मूल्य वृद्धिको विरोध गर्दै प्रदर्शन जारी रहेका छन्। विद्यार्थीले तत्काल नाकाबन्दी खुलाउने प्रयास गर्न र कालोबजारी रोक्न सरकारसँग माग गरिरहेका छन्।
राष्ट्रियताको आन्दोलनको खोल ओढेर भएको कालाबजारीको ठुलो ठुलो समर्थन गर्दै आयौँ, तर अब अति भयो। सरकार व्यापारमा उत्रिएको छ। चीनबाट ल्याएको इन्धन कहाँ गयो?
विद्यार्थी मात्र होइन, राजधानीमा विभिन्न समूह, सर्वसाधारण लगायत सङ्घ संस्थाले समेत कालोबजारीको विरोधमा उत्रेका छन्। यता अहिले भइरहेको इन्धनको हाहाकार र कालोबजारीको विरोध गर्ने शैली पनि परिवर्तन गर्न थालिएको छ।
हामीले 500मा, 300मा, 350मा, 400मा किन्न पाउने, तर पेट्रोल पम्पमा गएर किन्न किन नपाउने? यो जिम्मेवार राज्यको हो कि होइन? सरकार छ कि छैन?
आम सर्वसाधारणले इन्धन नपाएको 3 महिनाभन्दा बढी भइसकेको छ, तर सरकारले न त विकल्प खोज्न सकेको छ, न त भएको इन्धन नै न्यायोचित र समानुपातिक ढङ्गले वितरण गर्न सकेको छ, जसले गर्दा आम उपभोक्ताले सरकारको आभास गर्न पाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबिन ढकाल, काठमाडौँ।